नवनिर्मित धरहराको उद्घाटनको दिन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ग्रेटर टुँडिखेलको मास्टर प्लान सार्वजनिक गर्यो। प्लान अनुसार परियोजनाले नारायणहिटी प्यालेसदेखि दशरथ स्टेडियमसम्मको क्षेत्र कभर गर्नेछ। यस प्लान अनुसार लैनचौरदेखि कैसर महल, नारायणहिटी दरबारदेखि रानीपोखरी हुँदै जमल र त्यसपछि रानीपोखरीदेखि टुँडिखेल हुँदै दशरथ रङ्गशालासम्मको क्षेत्र खुल्ला क्षेत्रको रूपमा व्यवस्थापन गरी सार्वजनिक कार्यक्रमहरूका लागि प्रभावकारी ठाउँको रूपमा विकसित गरिनेछ। अर्को चरणमा यो प्लानले भृकुटी मण्डपदेखि सिंहदरबारसम्म र बिजुली बजारको औषधि प्रशासन विभागदेखि बागमती कोरिडोर हुँदै युएन पार्कसम्मको सार्वजनिक क्षेत्र कभर गर्नेछ। यसैगरी रत्न पार्क र शान्तिवाटिका स्थित खुल्ला स्थान र जमल र रानीपोखरी बीच खुल्ला स्थानको प्रबन्ध गरेर पैदलयात्री मैत्री संरचनाहरू निर्माण गरिनेछ। सरस्वती सदन बाहेक त्रिचन्द्र क्याम्पसको सबै संरचनाहरू भत्काइनेछ। घण्टाघरभन्दा अग्लो नहुने गरी चार तले भवन घण्टाघर पछाडिको भूमिमा निर्माण गरिनेछ। यसैगरी रत्न पार्कमा सवारी साधनहरूका लागि अन्डरपास निर्माण गरिनेछ। त्यसमाथि सुसङ्गठित र नोइज फ्री पाथ र बेन्चहरू हुनेछ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीको स्थान परिवर्तनको लागि गृह मन्त्रालयसँग छलफल भइसकेको छ र यसलाई कसरी प्रबन्ध गर्ने भन्ने सम्बन्धमा थप छलफल भइरहेको छ। स्थान परिवर्तनपछि यस क्षेत्र सार्वजनिक प्रयोजनका लागि खाली पनि हुनेछ र त्यहाँ एक आकर्षक पार्क सिर्जना गरिनेछ। खुल्ला मञ्चतर्फको कुरा गर्दा सात प्रान्तहरू सङ्केत गर्ने कमलको पातको आकारका सात मूर्तिहरू त्यहाँ राखिनेछ र 8848 सेन्टिमिटर उचाइको नेपालको झण्डा त्यसको बीचमा हुनेछ। सुन्धाराबाट आउने सवारी साधनहरूलाई पुरानो बस पार्कतर्फ डाइभर्ट गर्न अन्डरपास निर्माण गरिनेछ। त्यसमाथि विभिन्न सांस्कृतिक कार्यक्रमहरू वा अन्य मिटिङ इभेन्टका लागि प्रयोग गर्ने ठाउँ हुनेछ। थोरै अघि जाँदा परम्परागत नेपाली कलालाई झल्काउने भवन सैनिक मञ्चमा निर्माण गरिनेछ। यसबारे नेपाली सेनाले काम सुरु गरिसकेको छ। त्यसपछि आउँछ टुँडिखेल, जुन नेपाली सेनाको परेड र सर्वसाधारणको प्रयोगका लागि व्यवस्थापन गरिनेछ। अर्कोतर्फ भृकुटी मण्डप दुई भागमा विभाजित हुनेछ। टुँडिखेलभन्दा करिब 6 मिटर तल रहेको भृकुटी मण्डपको विकासका लागि प्लान बनाइनेछ, जसमा तल्लो भागलाई व्यवस्थापन गरी खुल्ला बजारको रूपमा विकास गरी नेपाली उत्पादनको प्रदर्शनी स्थलका रूपमा विकास गर्ने र माथिल्लो भागलाई ग्रिन पार्कको रूपमा विकास गर्ने योजना तयार गरिएको छ। त्यहाँ अवस्थित राष्ट्रिय पुस्तकालयको व्यवस्थापन गर्न छलफल भइरहेको छ। साथै परियोजनाका लागि समाज कल्याण परिषदसँग सम्झौता भएको छ। यस क्षेत्रलाई टुँडिखेलसम्मको लेभलसम्म इलिभेट गरिनेछ र त्यहाँबाट सिंहदरबारसम्मको क्षेत्र हरियाली बनाइनेछ। भद्रकालीदेखि धरहरासम्मको क्षेत्रलाई पैदल यात्राको रूपमा विकसित गरिनेछ। शहीद गेट र भद्रकालीलाई प्लट जग्गाको साथ जोडिनेछ।
सवारी साधनहरूलाई अन्डरपासबाट क्रस हुने व्यवस्था मिलाई यस क्षेत्रको विस्तारलाई स्टेडियम मैत्री बनाइनेछ। आर्मी अफिसर्स क्लब र आर्मी हेडक्वार्टर्सको अगाडिको खेल मैदानसम्मको क्षेत्रलाई सार्वजनिक खुला ठाउँको रूपमा विकास गरिनेछ। आर्मी अफिसर्स क्लब क्षेत्रको बेसमा स्टेडियममा आउने दर्शकहरूका लागि पार्किङ स्पेस निर्माण गरिनेछ। भविष्यमा यस क्षेत्रलाई त्रिपुरेश्वरबाट बागमती कोरिडोरमा जोड्ने योजना छ, तर पहिलो चरणमा यो स्टेडियमसम्म मात्र विस्तार गरिनेछ।